हाई नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु। हेरेर सल्लाह सुझाव दिनुहोला, कमेन्टमा लेखिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ पुरानो साथीहरूले कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले फलो गर्नुहोला, म फलो ब्याक दिनेछु। एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ, हातेमालो गर्दै हामी सानो सानो युट्युब च्यानलहरू भनेर भन्दै रात्रिकालीन भोजन आज चाहिँ सादा छ, काउली आलु फ्राई अनि यो आलुको मिक्स अचार, पहेँलो दाल, सलादमा चाहिँ यहाँ कागती छ, प्याज, खोर्सानी, मुला छ। ल अब खाम, ढिला नगरी सेलाउँछ भन्दै हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा, माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूको मायाको आभारी छु, फेरि प्रतीक्षामा बसेको छु, अझै धेरै माया गरिदिनु होला। हजुरहरूलाई पनि शुभरात्रि, शुभ भोजन। खाएँ त अब। है साथी हो, माया गरिदिनु धेरैभन्दा धेरै। हजुर मायाको प्रतीक्षामा छु। दाल खाने कचौरा चाहिँ ठुलो भयो, आज ठुलो परेछ, ठिकै छ। आज अचारमा कागती हालिदिएको, तितो तितो भएछ।
यस्तो पिरो छैन खोर्सानी त। अचारमा कागती हालिदियो आज त, तितो तितो भएछ। सधैँ लप्सीको धुलो हाल्थेँ, आज कागती हालिदिउँ न भने त। अहिले हाल्नुपर्ने रहेछ, मोल्दैखेरि हाल्यो अनि तितो भएछ, करेलाको अचार जस्तै भएछ।
कस्तो तितो हौ, करेलाको अचार जस्तै भएछ। यही कागती हो फेरि, यहाँ त फेरि अमिलो छ, अमिलो न अमिलो छ यहाँ, अचार चाहिँ तितो भयो। थोरै खाना थपौँ। ल साथीहरू, थोरै खाना थपेँ। आज चाहिँ अचारले धोका दियो, कागतीले हालेर तितो तितो भएछ।
मुखै तितो हो, मुखै तितो न तितो हुँदैन अचार त आमामामा। अरू बेला कागती हाल्थेँ, अरू बेला पनि केही हुँदैन थियो यस्तो। आज त तितो न तितो करेलाकै अचार जस्तो भएछ। आलुको मिक्स अचार पनि कागती हालिदिएको, अरू बेला हाल्दा केही हुँदैन थियो, अस्ति नअस्ति नै हाल्ने गरेको थियो। सरी, मुखै तितो बनायो। ल, छोटो मिठो भिडियो, खाना खाइहालेँ, अब किन भिडियो लम्बाइराख्नु, त्यही भएर हजुरहरूलाई माया साथ सपोर्ट दिएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि अझै साथ सपोर्ट माया गर्दै जानुहोला, लाइक कमेन्ट गर्नुहोला, म पनि गर्नेछु भन्दै हजुरहरूलाई धेरै धेरै माया। म ल अब अर्को भिडियोमा भेटौँ। अब खाना खाइहाल्यो, किन भिडियो लम्ब्याउने होइन। छोटो मिठो भिडियो हेरेर कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला, के हो कस्तो हो भनेर। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।